कोरोनालाई अब मेन भनेको आत्मबल हुनु पऱ्यो होइन सर, अनि इम्युनिटी पावर बढाउनु पऱ्यो, त्यसको खानेकुराहरू खानु पऱ्यो होइन। भनेपछि दुःखी हुनु भएन, यो रोगलाई त म जित्छु भनेर हिम्मत हार्नु भएन। मैले त्यस्तै गरेँ, खानेकुराहरू खाएँ, व्यायाम गरेँ, योगा गरेँ, त्यही भएर मैले यो रोग जति जित्न सफल भएँ।
अनि तपाईँले यो रोग कोरोना कहाँबाट आएको जस्तो लाग्छ तपाईँसँग? जस्तो दुबईबाटै आएको जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन सर कहाँबाट आयो।
दुबईबाट?
म अब दुबई हुँदै दिल्लीबाट आएँ होइन, त्यो त थाहा भएन कहाँ सर्यो कि। दुबईमा हुनु भइदिए त दुबईका साथमा हामी 5-6 जना जति बस्थ्यौँ एउटै रुममा, उनीहरूलाई के हुनुपर्ने होइन।
हजुर हजुर।
दुबईबाट त होइन जस्तो लाग्छ मलाई।
ए, अनि
अब बाटोमै अब कहाँबाट के भयो थाहा भएन।
तपाईँ हस्पिटल बस्दा होइन तपाईँले के अनुभव गर्नुभयो अमृतजी?
हस्पिटल बस्दाखेरि अब एक दिन बसाइ त कस्तो दुःख हुन्छ मान्छेहरूलाई हस्पिटल है। अब म त कति 29 दिन बसेँ, दुःखी भएँ। अब 2-4 दिन त मलाई धेरै गाह्रो भयो। सुरुको 2-4 दिन त मलाई कस्तो कस्तो हुने, अनि पछि पछि बिस्तारै बिस्तारै टाउको हुँदाखेरि त्यति खासै नहुने त्यही भयो।
ए ए
नर्सहरू डक्टरहरूले पनि सुरुमा त अब एक दुई दिन त अब उहाँहरूलाई पनि केही सेफ्टी थिएन होइन, पछि त उहाँहरूले पनि राम्रै व्यवहार गर्नुभयो, ठिकै भयो। अब उहाँहरूले पनि राम्रो ठिकै लाग्यो।
सुन्नुहोस् न अमृतजी, त्यो आइसोलेसन वार्डमा जो 5 जना कोरोनाका बिमारी थिए एउटै वार्डमा छन् तिनीहरू?
वार्ड भनेको अब ABCD छ, चारवटा रुम छन्।
हजुर,
चारवटा रुममा अनि 5 जना बसेको, दुईवटा लेडिज एउटै रुममा छन् तर टाढा टाढा बसिरहेका छन्। भन्नाले अब एउटा ठुलो हल छ, ठुलो हलभित्र छवटा, त्यस्तै चारवटा ठुलो हल छ, ठुलो हलमा चारवटा छवटा बेड लगाएको हुन्छ होइन।
मतलब छुट्टै छुट्टै।
अनि एक कुनातिर एकतिर एकजना बसेको छ, एक कुनातिर एकतिर एकजना बसेको छ लेडिज चाहिँ, अरू चाहिँ सिङ्गल सिङ्गल बसेको छ।
अनि अमृतजी, तपाईँको आफ्नै भाउजूको अहिलेको प्रोग्रेस के छ? तपाईँले भेट्नु?
प्रोग्रेस उहाँ पनि 2-4 दिनमा घर फर्केर आउनुहुन्छ, राम्रो नतिजा आइरहेछ भनेर डाक्टर साहबहरूले भनिराख्नु भएको छ। अनि उहाँ पनि 2-4 दिनमा आएर हुन्छ, आज भोलि अब कहिले हुन्छ
यसको मतलब सुदूरपश्चिमले कोरोनालाई जित्छ। सेती अस्पताल, सेती प्रादेशिक।
जित्छ। सुदूरपश्चिममा नेपाली सबैले जित्छ कोरोनालाई। इम्युनिटी पावर बढी छ कि, आफ्नो मनोबल बढी छ कि नेपालीहरूसँग,
हजुर।
नेपाली सबैले जित्छ।
अनि हिजो तपाईँ नाच्नुभयो भन्ने कुरा पनि आयो।
हजुर, म डाक्टर साहबले त्यो भनेर भुइँमा खुट्टा म नाच्नु लाग्यो पुरा।
नाच्नुभयो हस्पिटलमै?
हजुर, हस्पिटलमा नाचेको, अनि उहाँ क्यामेरा फिट पनि हुन्छ होइन, क्यामेरा फिट।
सिसिटिभी।
अनि नर्सहरूले फोन गरेर भाइ किन नाचिरह भनेर उहाँले अलि ढिलो सुन्नुभयो क्या।
ओके।
अब खुसीले अब जो पनि नाच्छ नि है।
अनि तपाईँले अभियसली एकदमै नाच्छ मान्छेहरू। अनि छोरीलाई भेट्नुभयो हिजो घर पुगेर, अवन्तिका?
घर म अब सबै मेरो फ्यामिली होल फ्यामिली बसेको ठाउँमा गएको छैन अझै पनि। म 1-2 हप्ता अझै म बाहिर क्वारेन्टाइनमै बसिरहेको छु।
ए, 1-2 हप्ता अझै क्वारेन्टाइनमा बस्नुहुन्छ, सेल्फ क्वारेन्टाइनमा?
हजुर, फ्यामिलीसँग मेरो त्यस्तो टचै छैन, म गएकै छैन घरमा होइन।
मतलब के डक्टरले भनेको कि तपाईँ आफै त्यो काम गर्दै हो?
डक्टरले पनि भनेको, मेरो आफन्तहरूले पनि भनेको, एक हप्तापछि मेरो अझै चेकिङ हुन्छ होइन। अनि पछि म लगभग 10-15 दिन अझै म बाहिरै बस्छु।
हुन्छ अमृतजी, रियल नेपाली सेवासँग कुरा गरिदिनु भयो, धन्यवाद है त।